जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारेका हौं र यो कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौं। सधैँको अङ्क जस्तो अर्थात् सधैँको बसाइ जस्तो आजको बसाइमा पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौं। आजको हाम्रो यो बसाइमा आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका प्रवक्ता डाक्टर ओम गुरुङ आजको हाम्रो बसाइमा हुनुहुन्छ र यतिखेर हामी सरकारले स्थानीय तहको निर्वाचनको मितिको घोषणा गरिसकेको छ भने नेपालका आदिवासी जनजातिहरूको मत त्यो घोषणाभन्दा फरक छ। यिनै विषयमा हामी आज कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसक्यो। नेपालका आदिवासी जनजातिहरूको भनाई र धारणा भने अलि फरक छ, हैन? ठ्याक्कै विपरीत ध्रुवमा छ। यो स्थानीय निर्वाचन घोषणा, स्थानीय निर्वाचन सम्पन्न हुने कुरामा पनि धरापमा आदिवासी जनजातिहरूको माग पूरा हुन्छ भनेर यकिन पनि गरिहाल्न नसक्ने अवस्था। तपाईँको विश्लेषण के हो एकदम संक्षेपमा?
एकदम। अब स्थानीय तहको निर्वाचनको घोषणा अचानक एउटा नाटकीय ढङ्गबाट भयो, जुन चाहिँ तपाईँको घोषणा बालानन्द पौडेलले बुझाएको अहिलेको अपुरो एउटा प्रतिवेदनको आधारमा, जसलाई ऊ आफैले प्रारम्भिक प्रतिवेदनमा बनाएको छ। अब राज्यले तपाईँको जनताको भावना, चाहना, उनीहरूको आवश्यकता केही चाहिँ तपाईँको सम्बोधन गर्नु नपर्ने, जहिले मन लाग्यो त्यसले चाहिँ तपाईँको जे गर्दा पनि हुने खालले चाहिँ तपाईँको जस्तो आएको छ।
यो प्रतिवेदन उप सरकारले पुनर्विचार गर्ने, फेरि संशोधन गर्ने, थपघट गर्ने पनि भनेको थियो नि, होइन?
मधेसीहरूको त्यहाँ चाहिँ तपाईँको त्यसप्रतिको असहमति भएको हुनाले उनीहरूलाई खुसी पार्नको लागि केही चाहिँ तपाईँको अब त्यहाँ स्थानीय तहका गाउँपालिकाहरू अथवा नगरपालिका थप्ने सम्मको चाहिँ हो, तर त्यसलाई पुरै प्रतिवेदनलाई पुरै चाहिँ तपाईँको त्यसलाई परिवर्तन गर्ने अथवा परिमार्जन गर्ने होइन। त्यो सङ्ख्या मात्रै तलमाथि चाहिँ हुनसक्छ, 2, 10, 12वटा चाहिँ सङ्ख्या थपिन सकिन्छ। मुख्य कुरा के हो भने तपाईँको अब आदिवासी जनजातिहरू अहिले चाहिँ निर्वाचनकै विपक्षमा त होइनन् र निर्वाचन हामीलाई चाहिँदैन भन्ने कुरो पनि होइन, निर्वाचन उनीहरू पनि चाहन्छन्। तर जुन प्रकारले निर्वाचन चाहिँ घोषणा गरिएको छ, जुन आधारमा निर्वाचन घोषणा गरिएको छ, त्यो चाहिँ आदिवासी जनजातिहरूलाई मान्ने छैन। किनभनेदेखि बालानन्द पौडेलले जुन प्रतिवेदन प्रस्तुत गर्यो, त्यो प्रतिवेदनमा हामीले अहिले प्रतिगामी संविधान भनेर विरोध गरिराखेको, आन्दोलन गरिराखेको संविधानकै प्रावधानमा भएका कुराहरूलाई पनि उल्लङ्घन गरेर त्यो प्रतिवेदन आएको छ। जुन चाहिँ संविधानमा आदिवासी जनजातिहरूले मागेका उनीहरूको अल्पसंख्यकहरूको लागि संरक्षित क्षेत्रको व्यवस्था छ, त्यहाँ चाहिँ स्वायत्त क्षेत्रको व्यवस्था छ, त्यहाँ चाहिँ तपाईँको विशेष क्षेत्रको व्यवस्था छ। अहिलेको प्रतिवेदनमा त्यो कुनै पनि छैनन्। पहिचान त्यहाँ कुनै कहीँ कतै चाहिँ तपाईँको त्यसको आभास पाउन सकिन्न। अब त्यसरी चाहिँ तपाईँको स्थानीय तहका चाहिँ जुन निकायहरू हुन्, ती निकायहरूलाई एउटा चाहिँ तपाईँको पोलिटिकल त्यो युनिट हो कि होइन, उनीहरूले चाहिँ के भन्छ त्यो विकासका चाहिँ तपाईँको आधारहरू हुन्, त्यस कारणले त्यसलाई कुनै किसिमको चाहिँ तपाईँको यो राजनैतिक इकाइ मान्न सकिन्न भन्ने हिसाबले चाहिँ आइराखेका छन्, जो चाहिँ हामीसँग चाहिँ असहमतिका कुराहरू छन्।
त्यो स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रलाई
स्वायत्त क्षेत्र भन्ने चाहिँ तपाईँको त्यो विकासका क्षेत्रहरू हुन्, विकासको लागि रे आदिवासी जनजातिहरू त्यसको आधार छैन भन्छ, जब आयोगको भनाइ र त्यो सरकारको भनाइ है, त्यस कारणले त्यस्ता खालका चाहिँ तपाईँको गैर जिम्मेवारी
त्यसको राजनीतिक आधार छैन, यो आयोगको भनाइ। भनेपछि यो पुनर्संरचना आयोगलाई यो संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र निर्धारण गर्ने म्यान्डेट पनि दिएको छ र त्यो भयो भने पनि त्यससँग राजनीतिक अधिकार जोडिने भएन भन्ने कुरा हो।
हो, म्यान्डेट पनि दिएको छ, म्यान्डेट दिएर पनि त्यो म्यान्डेट पालना गरेनन्।
मतलब
अब संविधानकै चाहिँ तपाईँको संविधानकै चाहिँ उल्लङ्घन भयो, जसलाई हामीले मानेका छैनौँ, तर उनीहरूले नै मानेको सर्वोत्कृष्ट संविधान भनेको, सबैभन्दा प्रगतिशील संविधान भनेको, युगान्तकारी संविधान भनेको संविधानमा व्यवस्था गरिएका कुराहरूलाई समेत त्यो आयोगले चाहिँ तपाईँको एकदम उल्लङ्घन गरेको छ। त्यसकारणले त्यहाँ चाहिँ तपाईँको विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको छैन। त्यहाँ चाहिँ स्थानीय चाहिँ तहका निकायहरूलाई कुनै राजनीतिक इकाइहरू मानेका छैन, त्यसका कुनै अधिकार काम कर्तव्य केही पनि छैन। त्यो चाहिँ तपाईँको प्रदेश अन्तर्गत राख्नुपर्नेलाई त्यसलाई जिल्ला अन्तर्गत राखिएको छ। त्यसकारणले त्यस्तो खालको चाहिँ तपाईँको एउटा भनौँ न अधिकार विहीन, जसले चाहिँ जनजातिको पहिचान नै मेटाएको छ, उनीहरूको चाहिँ तपाईँको अधिकारै चाहिँ यसलाई नाश गरेको छ। त्यस्तो खालको प्रतिवेदनको आधारमा घोषणा गरिएको यो अहिलेको स्थानीय तहको चाहिँ निर्वाचन हो। त्यो निर्वाचन हामीलाई मान्ने छैन र त्यो चाहिँ तुरुन्तै फिर्ता गर्नुपर्छ। त्यो घोषणा, त्यो प्रतिवेदन खारेज गरेर अर्को चाहिँ तपाईँको त्यसलाई परिमार्जन गर्ने हो या पुनर्लेखन गर्ने हो अथवा त्यसलाई चाहिँ तपाईँको नयाँ चाहिँ तपाईँको गर्ने, त्यो गर्नु पर्यो भन्ने आदिवासी जनजातिहरूको भनाइ हो। र यो भनाइ आदिवासी जनजातिको मात्र होइन, विभिन्न राजनैतिक दलले पनि यसप्रति असहमति जनाएका छन् भने मधेसीहरूले त त्यसको विरुद्धमा आन्दोलनै घोषणा गरिसके। त्यसकारणले यो जुन अधिकारबाट वञ्चित, सीमान्तकृत, बहिष्करणमा परेका उपेक्षित उत्पीडित वर्ग, समुदाय, क्षेत्र, लिङ्ग, त्यसको पक्षमा नभएको हुनाले यो चुनावी घोषणा पनि फिर्ता गर्नुपर्छ र त्यो प्रतिवेदनको पनि चाहिँ तपाईँ खारेज गर्नुपर्छ भन्ने नै आदिवासी जनजातिहरूको चाहिँ मूल अहिलेको उनीहरूको चाहना हो, त्यसको माग हो। र त्यो भएन भने उनीहरू आन्दोलनमै जाने सम्मको चाहिँ तपाईँको उनीहरूको चेतावनी छ। त्यो अनुसार
त्यो प्रतिवेदन छ नि डाक्टर साहब, जस्तो त्यो प्रतिवेदनले अहिले अब गाउँपालिका र नगरपालिकाको काम गरिहालौँ, अरू स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रको काम चाहिँ अलि पछि गरौँला पनि भनेको मैले सुनेको छु। अर्थात् त्यो विशेष क्षेत्र, त्यो संरक्षित क्षेत्रहरूको काम गाउँपालिकाले नै समेट्न सक्छ भन्ने पनि बुझाइ मैले सुनिरहेको छु।
होइन, त्यो त हामीले चाहिँ वडामा गएर देऊ, गाउँपालिका बनाऊ अनि वडामा गएर देऊ, त्यसरी चाहिँ तपाईँको वडा अन्तर्गतका साना चाहिँ तपाईँको इकाइहरूमा देऊ भन्ने त होइन नि त। स्थानीय के अरे तहमा पनि संरक्षित क्षेत्र, त्यसै विशेष क्षेत्र अनि स्वायत्त क्षेत्रहरू त गाउँपालिका सहरकै हुनु पर्यो नि त। उनीहरूको पनि स्वायत्त, उनीहरू अधिकार सम्पन्न एउटा छुट्टै खालको चाहिँ इकाइहरूको निर्माण हुनु पर्यो। गाउँपालिका बनाउने त्यो ठाउँ कहाँ रहन्छ भने अनि त्यहाँ स्थानीय चाहिँ तपाईँको तहमा स्वायत्त क्षेत्र बनाउने, विशेष क्षेत्र बनाउने, संरक्षित क्षेत्र, किन सबै त गाउँपालिकामा जान्छ, नगरपालिकामा जान्छ, अनि त्यसका वडाहरूमा जान्छन्, अनि उनीहरू बसेको ठाउँहरूलाई पनि एकदम चिरा चिरा पारिएको छ, कुनै वडामा चाहिँ कता चाहिँ गाभिदिएको छ र त्यो चाहिँ तपाईँको गाउँपालिकाको संरचना कस्तो छ, त्यसका वडा कति छन्, कतिवटा चाहिँ छन्, कहाँ कहाँ पऱ्यो, त्यो समेत पनि कसैलाई थाहा छैन। त्यस कारणले यो भनौँ एकदम चाहिँ नि तपाईँको एउटा दहमा चाहिँ ढुङ्गा हाने जस्तो है, अन्धकारमा चाहिँ तपाईँको निर्वाचन हुन सक्छ। कमसेकम त्यो नेपाली जनतालाई आफू कुन वडामा परेको छु, कुन गाविसमा परेको छु, कुन चाहिँ तपाईँको इकाइमा परेको छु, नगरपालिकामा परेको छु भन्ने कुरो त थाहा हुनु पर्यो नि त। चुनाव घोषणा गरेर चुनावको दिन चाहिँ आएर तयारी चाहिँ तपाईँको युद्धरथमा हामी चाहिँ तयारी छौँ भन्ने चाहिँ विभिन्न खालका कार्यक्रमहरू चाहिँ सार्वजनिक गरिसक्ने, तर त्यो कतिवटा चाहिँ तपाईँको स्थानीय तहका चाहिँ निकायहरू कति हुन्, त्यसको सङ्ख्या कति छ, को कहाँ परे, को चाहिँ तपाईँको वडा कता छुट्टियो, त्यो कसैलाई पनि थाहा छैन, त्यो सार्वजनिक भएको पनि छैन। त्यस कारणले गर्दाखेरि जनतालाई जहिले पनि चाहिँ तपाईँको भ्रममा, जनतालाई जहिले पनि चाहिँ तपाईँको एउटा अन्यलमा राखेर अनि त्यसरी चाहिँ तपाईँको एकाएक एउटा नाटकीय ढङ्गबाट हतारमा होइन यसरी चाहिँ तपाईँको घोषणा गरिनु भनेको त्यो असाध्य खेद जन्ने कुरा हो। त्यसमा आदिवासी जनजातिहरूको कसैको पनि चाहिँ तपाईँको सहमति समर्थन रहँदैन, त्यसप्रति विरोध नै रहन्छ र त्यो विरोधका कार्यक्रममा अब चाहिँ धमाधम चाहिँ आउँदैछ।
यो स्थानीय तह पुनर्संरचना आयोगको जुन प्रतिवेदन बन्ने काम भयो, प्रतिवेदन आइसक्यो, यो आयोगले गरेका कामहरूलाई फेरि पनि यहाँले भने जस्तै फेरि पनि नयाँ ढङ्गबाट गर्ने अनि यो घोषणा भइसकेको स्थानीय तहको निर्वाचन पनि फिर्ता लिने है, यसको मतलब अब यो नेपालको तरल राजनीतिको आयु अझै लम्बिँदैछ, अझै लम्बिन्छ।
अब त्यो त
खैला बैला यो अव्यवस्था अझै अगाडि बढ्छ कि के हो?
अब त्यो चाहिँ तपाईँको राज्यले सरकारले जान्ने कुरा हो। उनीहरू वास्तवमा चाहिँ तपाईँको यस्तै खालका आधारहीन चाहिँ इकाइहरूको संरचना गर्ने, पहिचान बिनाका संरचना हैन, सीमाङ्कन बिनाका संरचनाहरू गराउने, एक किसिमले चाहिँ तपाईँको सबै अन्यलमा गराएर उनीहरूले यो चाहिँ सङ्क्रमण काललाई लम्ब्याउने, आफूले शासन गर्ने नै यो चाहिँ तपाईँको जुक्ति हो। हामीले त चाहिँ तपाईँको त्यसलाई राम्रो बनाउनु पर्छ, अलिकति समय चाहिँ लागेर भए पनि त्यसलाई सबैलाई स्वीकार्य हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर राज्य सरकार के चाहन्छ, राजनैतिक दलहरू के चाहन्छ भनेदेखि जहिले पनि यस्तै खालको एउटा भनौँ न अनसर्टेनिटी, अनिश्चितताको चाहिँ वातावरण सिर्जना गर्ने है, अनि चाहिँ तपाईँको सबैलाई अन्यलमा राख्ने, अनि विरोध भइरहोस्, यहाँ चाहिँ तपाईँको शान्ति छैन, सबैले विरोध गरिरहेको छैन, काम गर्न दिएन भन्ने खालले चाहिँ तपाईँको नाटक गर्ने, बहाना गर्ने, अनि चाहिँ तपाईँको आफ्नो शासन सत्तालाई लम्ब्याउने, जनतालाई अल्मलाउने, झुलाउने है, त्यो खालको प्रवृत्ति अहिलेको सरकारमा छ, अहिलेको राजनीतिक दलहरूमा छ। त्यसले गर्दाखेरि त्यो खालको प्रवृत्तिबाट चाहिँ तपाईँको एउटा भनौँ न मुक्त हुनको लागि हामीले चाहिँ आन्दोलनको विकल्प चाहिँ अरू चाहिँ देखेका।
अथवा यस्तो पनि होला के नेपालका ठुला राजनीतिक दलहरू जो सत्तामा छन्, हामीसँग यो जनप्रतिनिधित्वको जुन आधार हो, जुन मत हो, मत धेरै छ, हामीसँग यति सिट छ, संसदमा हामी यति सिटका साथ चलेका छौँ, हाम्रो मताधिकारको आधार यो छ। अब यो आदिवासी जनजाति, दलित, महिला, मधेसी यिनीहरू थोरै छन्, यिनीहरूलाई थामथुमथुम पारेर कुनै कुनै ठाउँमा अलिकति छेउकुना पेलपाल गरेर पनि लान सकिन्छ, यो कुरो भइहाल्छ। विश्लेषण यस्तो पनि हो।
अब त्यो त उनीहरूको चाहिँ तपाईँको त्यो प्रवृत्ति नै त्यही हो नि त, हेप्ने चेप्ने होइन, उनीहरूलाई चाहिँ तपाईँको उसले बोल्न सक्दैन, उठ्न सक्दैन, आन्दोलनमा आउन सक्दैनन् भन्ने, अलिअलि चाहिँ कराउन खोज्नेहरूलाई, अलिअलि आन्दोलन गर्ने, आवाज उठाउनेहरूलाई सकभर चाहिँ तपाईँको दबाउने, नसके उनलाई विभिन्न प्रलोभनमा फसाउने, त्यसरी चाहिँ तपाईँको राज्य सत्ता चाहिँ तपाईँको सञ्चालन गर्ने। र अहिले चाहिँ तपाईँको दलित, मधेसी जनजातिहरू कमजोर अवस्थामा देखिएका छन्, तर वास्तवमा त्यो चाहिँ उनीहरूको गलत एउटा चाहिँ तपाईँको भनौँ न एउटा भ्रम मात्रै हो, उनीहरूको चाहिँ गलत दृष्टिकोण मात्रै हो, तिनीहरू कमजोरमा छैनन्, उनीहरू अलि चाहिँ सुसुप्त छन्, अलि चाहिँ तपाईँको ओझेलमा परे जस्तो देखिन्छन्, तर राज्यको यत्रो चर्को दमन छ है, त्यसमा राजनैतिक दलको प्रभाव छ, जनजातिहरू विभिन्न राजनैतिक खेमामा बाँडिएका छन्, विभिन्न कारणले गर्दाखेरि जनजातिको आन्दोलन, दलितको आन्दोलन, शिल्पीको आन्दोलन भयो, खसहरू मधेसीहरूको आन्दोलन अलि चाहिँ तपाईँको कमजोर भएको अवस्था हो। यही अवस्थालाई चाहिँ तपाईँको एउटा शोषण गरेर अथवा यही अवस्थाबाट चाहिँ तपाईँको फाइदा उठाएर उनीहरूले चाहिँ तपाईँको यो खालको चाहिँ ताक छपेका हुन्। तर नेपाली जनता अब चाहिँ तपाईँको त्यति बुद्धि त छैन नि त, अब त सचेत पनि भइसकेका छन् नि, कमजोर बला कमजोर होलान्, तर उनीहरूले चाहिँ त्यो सहेर त बस्दैनन्। आफ्नो चाहिँ तपाईँको आवाज यो खालको चाहिँ तपाईँको एउटा प्रतिगमनको विरुद्धमा, यो खालको अन्याय अत्याचारको विरुद्धमा, यो खालको चाहिँ तपाईँको अनिश्चितताको विरुद्धमा त उठाउँछन्। त्यस कारणले गर्दाखेरि त्यतापट्टिबाट चाहिँ तपाईँको उनीहरू सचेत भएर सुधार्नुपर्ने के हो, कस कसको हक अधिकारहरू खोसिएका छन्, उनीहरूलाई हक अधिकार सम्पन्न बनाउने, उनीहरूको पहिचान स्थापित गर्ने, उनीहरूलाई चाहिँ राज्यको राजनैतिक मूल प्रवाहमा कसरी ल्याउने, अघि विकासका चाहिँ तपाईँको सबै चाहिँ कार्यक्रममा उनीहरूलाई सहभागिता कसरी सुनिश्चित गर्ने भन्ने कुरोतिर हिजो पनि चाहिँ तपाईँको राज्यको ध्यान गएन, अहिले पनि गएन है। तर एक रूपबाट चाहिँ तपाईँको देश चाहिँ तपाईँको सङ्कटमा पर्यो। अब स्थानीय निर्वाचन चाहिँ तपाईँको गरेपछि देशको मुहार फेरिन्छ भन्ने खालका भ्रमहरू छर्ने, त्यो खालको चाहिँ तपाईँको एउटा भनौँ न हावाका चाहिँ कुराहरू गर्ने, गफहरू गर्ने, अनि चाहिँ नि आफू चाहिँ जहिले पनि सत्तामा टिकिरहने जुन किसिमको चाहिँ तपाईँको एउटा प्रवृत्ति, एउटा संस्कार संस्कृतिको विकास भएको छ, त्यो राजनैतिक विकास त्यो चाहिँ असाध्यै चाहिँ तपाईँको गलत छ। त्यसले चाहिँ तपाईँको देश अग्रगामी दिशातिर चाहिँ कहिले पनि लाग्दैन।
अहिले सरकारले घोषणा गरेको छ स्थानीय तहको निर्वाचन, तपाईँको विश्लेषणले के भन्छ, सफल हुन्छ हुँदैन?
यो सफल हुँदैन। निर्वाचन त होला, अब कुनै एउटा चाहिँ तपाईँको ठाउँमा होला, एउटा गाउँमा होला, तर हिजो राजा ज्ञानेन्द्रले जुन खालको निर्वाचन गर्यो होइन, त्यही खालको चाहिँ निर्वाचन होला, तर यसमा आम जनताको चाहिँ सहभागी भएर यो निर्वाचन हाम्रो हो भनेर यो निर्वाचनबाट हाम्रो चाहिँ अधिकार सुनिश्चित हुन्छ, हाम्रो प्रतिनिधित्व चाहिँ त्यहाँ चाहिँ पुग्छन् भन्ने हिसाबले खुसी भएर यो चाहिँ निर्वाचन चाहिँ सम्पन्न हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
यो राज्य भनेपछि त सबै स्रोत साधन शक्ति सम्पन्न एउटा त्यस्तो खालको अङ्ग हो नि त होइन? यसले चाहेपछि त गरेरै लान्छ, बढाएरै लान्छ।
अनि त्यो राज्यले चाहे भने गर्छ, तर गरेर चाहिँ तपाईँको त्यो टिकाउ हुनु पर्यो, सबैले स्वीकार्नु पनि त पर्यो नि त होइन? राज्यको स्रोत शक्ति छ, राज्यसँग हरेक किसिमको चाहिँ तपाईँको रणनीतिहरू छन्, हरेक किसिमका चाहिँ तपाईँको भनौँ न सेना पुलिसहरू कर्मचारी उनीसँग छ। त्यसको आधारमा मनपरी चाहिँ तपाईँको गर्न लाग्यो भने त त्यस्ता मनपरी तन्त्रहरू त चल्दैनन् संसारमा कहीँ पनि। त्यो मनपरी तन्त्र टिकिया छैन भने नेपालमा टिक्नुपर्छ भन्ने कुनै किसिमको चाहिँ तपाईँको एउटा भनौँ न मान्यता त हुँदैन। त्यसले गर्दाखेरि अब बेटर त के हो भनेदेखि तपाईँको राज्यले जनताका जुन आवाजहरू छन् त्यो आवाजहरू सुन्नु पर्यो, सुधार्नु पर्ने कुरा सुधार्नु पर्यो, जनताले चाहिँ पाउने हक अधिकारहरू दिनु पर्यो। त्यतापट्टि लाग्यो भने त्यो चाहिँ तपाईँको राज्य सरकार सबैको साझा पनि हुन्छ, त्यो टिक्छ पनि। होइन भनेदेखि तपाईँको एकछिनको लागि उनीहरूले चाहिँ तपाईँको स्रोत र शक्तिको दुरुपयोग त गर्लान्, तर त्यसबाट चाहिँ तपाईँको सबैलाई स्वीकार हुने खालको प्रतिफल आउँछ अथवा त्यसको प्रतिफल सबैले चाहिँ तपाईँको पाउँछन्, स्वीकार्छन् भन्ने कुरो चाहिँ होइन।
यो आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालको तपाईँ एउटा नेता अनि समग्र जनजाति आन्दोलनको एउटा अगुवा व्यक्तित्व, हामी यसरी कुरा गरिरहँदा विभिन्न प्रसङ्गमा यस्ता कुराहरू थुप्रै आउँछन् हैन, जो आदिवासी जनजातिको पक्षमा हैन, यहाँकै भनाइअनुसार पनि नेपाललाई समृद्ध बनाउने पक्षमा यी कुराहरू, मतलब तपाईँहरूको लेभलको कुराहरू त्यो सरकारमा बस्ने देश चलाउनेहरूमा पुर्याउने त्यो लिङ्केज, त्यो पाइप, अब त्यो माध्यम के पछिल्लो समय त्यस्तो विकास भएको छ कि अथवा त्यो खण्डित अवस्थामा छ कि के छ त्यो?
हाम्रा कुराहरू, हाम्रा आवाजहरू, हाम्रा मुद्दाहरू हामीले बारम्बार उठाइराखेका छौँ र तपाईँहरूको जस्तो मिडिया मार्फत पनि यसलाई चाहिँ पुर्याएका छौँ। यद्यपि मिडिया सबैले चाहिँ तपाईँको हाम्रो सबै आवाज, हाम्रा सबै मुद्दा, हाम्रा चाहिँ तपाईँको जुन किसिमको एउटा चाहनाहरू त्यसलाई चाहिँ कभर गर्दैन, तथापि कतिपय मिडियाहरूले चाहिँ पुर्याएका छन् र सरकार यसबाट अनभिज्ञ छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन, उसलाई थाहा छ। तर थाहा भई भई पनि थाहा नभए जस्तो गर्ने, सुनी सुनी पनि नसुने जस्तो गर्ने है, त्यो बहानाबाजी चाहिँ राज्यले गर्छ। बहिरो छ, कान नसुन्ने छ, आँखा नदेख्ने छ। त्यस कारणले हामीले त्यसको लागि छुट्टै चाहिँ तपाईँको एउटा भनौँ न मध्यमार्गी अथवा मध्यस्थकर्ता खोजेर सरकारमा कुरा पुर्याइदिने हामीले चाहिँ त्यो खालको चाहिँ तपाईँको गरेका पनि छैनौँ, त्यो गर्न आवश्यक पनि छैन। किन हामी आफै स्वयं चाहिँ तपाईँको कतिपटक कैयौँ पटक चाहिँ तपाईँको सरकारसँग, सरकारको प्रमुखहरूसँग, राजनैतिक दलका नेताहरूसँग बसेर यी हाम्रा चाहिँ कुराहरू राखेका छौँ र हामीसँग भेट हुँदाखेरि उनीहरूले चाहिँ तपाईँहरूको कुरो जायज नै हो, यो हाम्रो पार्टी, हाम्रो सरकार यसप्रति प्रतिबद्ध छ, संवेदनशील छ, इमान्दार छ भनेर चाहिँ तपाईँको कुरा गर्छन्। तर चाहिँ तपाईँको हामी चाहिँ उनीहरूको ढोकाबाट बाहिर आउनु साथ ती कुराहरू यी चाहिँ तपाईँको यस्तै हो नि, जनजातिले उठाएको कुरा, दलितले, शिल्पीले उठाएको कुरा, मधेसीले उठाएको कुरा यस्तै हो नि, यिनलाई यसरी चाहिँ लैजानुपर्छ, च्याप्नुपर्छ, पेल्नुपर्छ भन्ने हिसाबले उनीहरूको बिचमा मिलिमटो हुन्छ अनि हाम्रा कुराहरू चाहिँ सुनवाई हुँदैनन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको राज्य सरकार यति चाहिँ तपाईँको अन्धा, यति चाहिँ बहिरो भएको छ, यसको लागि चाहिँ तपाईँको आँखा खोल्न, कान खोल्नको लागि हामी चाहिँ तपाईँको बाध्य भएर पनि सडकमै चाहिँ आउनुपर्ने स्थिति छ।
नेपालका आदिवासी जनजातिहरू सुरुमै यहाँले भन्नुभयो जस्तो यो आदिवासी जनजातिका अधिकारको पक्षमा लाग्लान् नि भनेर आश गर्न लागेका मान्छेहरू विभिन्न राजनीतिक दलमा विभक्त हुने हैन, आफैमा फुटग्रस्त हुने, एकताबद्ध हुन नसक्ने हैन, अनि आदिवासी जनजातिहरूको आवाजलाई त्यो रूपमा जुन रूपमा आदिवासी जनजातिहरूले चाहेका छन् त्यो रूपमा त्यो राज्य चलाउनेहरू समक्ष पुर्याउनु पनि नसक्ने थुप्रै समस्याहरू हैन। यसका बावजुद पनि यहाँहरूले भनिरहनु भएको छ यो स्थानीय तहको चुनाव सम्भव छैन, सम्भव भए पनि टिक्न सक्दैन, आदिवासी जनजातिहरूको अधिकार स्थापित गर्नुपर्छ, हुनुपर्छ। सरकारले त्यसलाई सानो झिना मसिनोको रूपमा मात्रै देख्ने, आदिवासी जनजातिहरूको आवाज चाहिँ बुलन्द हुन नसक्ने, यहाँले भन्नुभयो अनुसार छिरेलीको अवस्थामा रहने यो समस्या त आदिवासी जनजातिहरू भित्रै पनि एउटा बल्झेको पाकेको एउटा घाउ त हो नि हैन?
त्यसको मूल्याङ्कन हामीले पनि गरेका छौँ। हो, अब सरकारको दमन, उनीहरूको चाहिँ अत्याचार, उनीहरूको शोषण, उनीहरूको उत्पीडन त विभेद त छँदैछ, यथावत निरन्तर चाहिँ रूपमा छ। त्यसमाथि पनि हामी आफै पनि सङ्गठित हुन सकिरहेका छैनौँ, सचेत चाहिँ भइरहेका छैनौँ, हामी एकताबद्ध हुन सकिरहेका छैनौँ। त्यो कमजोरी छन्। हाम्रा हिजोका प्रतिबद्ध आदिवासी जनजाति नेताहरू पनि अहिले विभिन्न राजनैतिक खेमामा चाहिँ पुगेर राजनीति चाहिँबाट प्रभावित भएर हाम्रा मुद्दाहरू पनि आफ्ना चाहिँ राजनैतिक दलका मुद्दाहरू बढी उठाउने, त्यतापट्टि बढी चाहिँ संलग्न हुने गरेका छन्। त्यो एक किसिमको चाहिँ कमजोरी हो, विडम्बना नै हो भन्नुपर्छ है। तर त्यसका बावजुद पनि सबै आदिवासी जनजातिहरू त्यसो त छैनन्, उनीहरू लागेकै छन्, हिँडेकै छन्, उनीहरूले चाहिँ आवाज उठाएकै छन्। हिजो आदिवासी जनजातिहरूको मुद्दा उठाएर सडक सङ्घर्ष गर्ने अथवा चाहिँ सबै जनजातिका सङ्घ संस्थाहरूलाई चाहिँ समन्वय गरेर एउटा चाहिँ तपाईँको समन्वयकारी र सामूहिक नेतृत्व प्रदान गर्ने एउटा जुन हाम्रो चाहिँ साझा संस्था थियो, त्यो साझा संस्थाले पनि गति छोड्यो कि बिचमा आएर गति छोडिदियो, गद्दारी नै गयो। राजनीतिक चाहिँ दलप्रति उनीहरूले समर्पणवादी नीति नै अपनाए, त्यो कारणले पनि हाम्रो आन्दोलन चाहिँ कमजोर भयो। त्यसले गर्दाखेरि नै चाहिँ तपाईँको आन्दोलन नउठाउनाले पद्मरत्न चाहिँ तुलाधर जस्तो बिचरा अस्वस्थ व्यक्ति स्वास्थ्यको कारणले पनि, म जस्तै अस्वस्थ व्यक्ति 2-3 चोटि मैले चाहिँ अपरेसन गरिसकेँ, यस्तो व्यक्तिहरू पनि चाहिँ तपाईँको केही नभए पनि कमसेकम हामीले आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउन नसके पनि, उत्कर्षमा पुर्याउन नसके पनि भोलिको पिँढीले कमसेकम एउटा सम्झने छन् कि हाम्रा पुर्खाहरू, हाम्रा पूर्वजहरू चुप लागेर त बसेका थिएनन् नि, उनले सकेनन्, उनीहरूको चाहिँ तपाईँको त्यहाँ सकिया जति त गरेका छन् भन्लान् भनेर हामीले चाहिँ हाम्रा मुद्दाहरू चाहिँ ओझेलमा नपरुन्, मुद्दाहरू नमरुन् है, त्यसलाई चाहिँ बिउजाइराख्नुपर्छ, त्यसलाई जगाइराख्नुपर्छ भनेर नै हामीले चाहिँ तपाईँको आदिवासी जनजाति राष्ट्रिय आन्दोलन गठन गरेर यो आन्दोलनलाई चाहिँ हामीले चाहिँ यो स्थितिसम्म ल्याएका हौँ कि।
सके जति गरेका थिए भने अहिलेको यो ताजा दृश्य अनुसार डाक्टर साहब के मैले तपाईँलाई सोध्न मन लागिहाल्यो कि जस्तो जनजातिहरूले आफ्ना अधिकारका लागि माग गर्छन्, कुरा उठाउँछन्, अनि सरकार र सरकारमा रहेका दलहरू जनजातिहरूलाई फुटाउन हाबी सफल भइहाल्छ, जनजातिहरू फुटिहाल्छन्, सरकार अगाडि आफ्नो गतिमा अगाडि बढिहाल्छ।
अब अहिले आएर अब त्यो
नेपालको दलीय व्यवस्थामा अब दलीय राजनीति त जनजातिहरूको अगाडि त ठुलो पहाड बनेर उभिएको छ, जनजातिहरू त एकदम विलय हुने अवस्थामै छन्।
दलीय
अहिलेको ताजा अब तस्बिर त यो हो नि त, होइन त?
होइन, दलीय पनि के भन्छ तपाईँको एउटा भनौँ न सबै चाहिँ राजनीति बुझेर लोकतान्त्रिक पद्धति मूल्य मान्यता अनुसारको दलीय चाहिँ व्यवस्था भए यो खालको चाहिँ समस्याहरू हुने थिएनन्। दलीय व्यवस्था व्यक्तिगत चाहिँ तपाईँको दलीय व्यवस्थाहरू छन्, यहाँ जातीय दलीय व्यवस्थाहरू छन्, एउटा सीमित वर्ग समुदायको दलीय चाहिँ व्यवस्थाहरू छन् र हाम्रा जनजातिका अगुवाहरू अग्रजहरू पनि त्यसैमा फँसेका छन् कि। त केही त अहिले चाहिँ तपाईँको यसलाई सुध्रेला जस्तो पनि छन्। अहिले जनजाति महासङ्घमा
त्यही त नि, आदिवासी जनजातिका जनताले जुन नेतासँग आशा गर्छन् नि, जो राजनीतिक दलमा आबद्ध छन्, यो नेता फलाना पार्टीको यस्तो पोस्टमा छ, हाम्रो लागि केही गर्ला भन्ने छ नि त। जुन आश गरेका छन् नि, त्यो आशमा त तुषारपात भयो।
आशा चाहिँ तुषारपात भएको छ।
त्यो ग्रास लेभलको कुरा है, मैले थाहा पाएको, तपाईँलाई जानकारी गराएँ।
तर मैले भन्न खोजेको के भनेदेखि तपाईँहरू जुनसुकै दलमा लाग्नुहोस्, अब केहीको भनाइ के छ भने दलै छोडेर आएर चाहिँ तपाईँको हाम्रो आदिवासी जनजाति आन्दोलनमा लाग्दिए हुन्थ्यो भन्ने चाहिँ चाहना छ धेरैजसोको, अलि नबुझेका राजनीतिसँग अलि चाहिँ तपाईँको चेतनशील नभएकाहरू। तर मेरो त्यस्तो भनाइ छैन। मेरो भनाइ के छ भने सबै दलमा लाग, आफ्नो आफ्नो दलीय राजनीति पनि गर, तर कमसेकम आफ्नो आफ्ना दलमा आदिवासी जनजातिले उठाएका मुद्दाहरू त पुर्याऊ होइन, त्यहाँ चाहिँ घचघच्याउ आफ्नो दलका चाहिँ तपाईँको नेताहरूलाई, जनजातिका चाहिँ मुद्दाप्रति अलि संवेदनशील बनाऊ, अलिकति उनीहरूको ध्यान आकृष्ट गर। त्यति भएपछि पनि आदिवासी जनजाति आन्दोलनलाई ठुलो चाहिँ तपाईँको टेवा पुग्छ। तर त्यतिसम्म पनि गर्दैनन्, त्यतिसम्म पनि गर्दैनन् हाम्रो चाहिँ तपाईँको जनजातिका अग्रज नेताहरूले। त्यो नगर्नु दुःखद कुरा हो। तर अब कसरी नगर्लान्, कतिसम्म तिनीहरू त्यसरी बस्लान्, तिनीहरूको चाहिँ त्यो चाहिँ पेवा र ठेक्का त होइन। त्यस कारणले एक दिन त तिनले पनि सोच्नुपर्छ नि त, आफ्नो खास चाहिँ तपाईँको धरातल को हो, धरातल के हो भन्ने कुरा त उनले पनि चेत पाउनु पर्यो नि त। आखिरमा आउने त आफ्नै समुदायमा, आफ्नै परिवारमा, आफ्नै क्षेत्रमा हुन्। त्यो क्षेत्रलाई बिर्सेर, त्यो क्षेत्रलाई अस्ताएर, त्यो क्षेत्रलाई व्यवस्था गरेर कतिसम्म राजनीति गर्न सक्छन्? आखिरमा भोलि चुनावको चाहिँ भोट त माग्नै आउनै पर्छ। केही नेताहरूले चाहिँ तपाईँको हाम्रो अग्रजहरूले त्यस्तै खालका पहिला चाहिँ ठुलो ठुलो आश्वासन गरे, ठुल्ठुला भाषण गरे, पछि व्यवहारमा लागू गरेनन् र त्यसको परिणाम उनीहरूले आफ्नो चाहिँ तपाईँको दोस्रो संविधान सभाको चुनावमा पनि भोगिसके पनि सकेका छन्। त्यसबाट अलि लेसन त सिक्नुपर्ने हो है। त्यस कारणले अब फेरि पालो आउँछ, यही बेला आउँछ चाहिँ चुनाव आउँछ, अनि फेरि नेता सबै म त आदिवासी जनजाति हुँ, म चाहिँ दलित सेपी हुँ, म के अरे मुस्लिम हुँ, म चाहिँ तपाईँको मधेसी हुँ भनेर आउँछन् नि। त्यो त आखिर बाध्य भएर आउनुपर्छ। त्यस कारणले यो बेलामा आदिवासी जनजातिका जनताले सचेत भएर चाहिँ तपाईँको तिनलाई पाठ सिकाउने बेला हो कि।
तर डाक्टर साहब, अहिले नेपालका आदिवासी जनजातिको पक्षमा कुरा गर्दा जातीयताको कुरा गरेको हुन्छ नि, होइन?
त्यो चाहिँ तपाईँको भ्रम त्यसरी फैलाइएको छ यहाँका चाहिँ शासकहरूले, राजनीतिक दलका नेताहरूले। वास्तवमा हामीले जातीय कुरा कहिले पनि गरेका छैनौँ। जातीय चाहिँ कुरो त अहिले भइरहेछ, अहिले गरिरहेको छैन यिनीहरूले। हामीले भनेको त राष्ट्रको कुरा हो, राष्ट्रियताको कुरा हो, त्यो आदिवासी जनजातिको कुरा हो, उनीहरूको पहिचानको कुरा हो। पहिचानको कुरा गर्नु जातको कुरा गर्नु होइन। पहिचानको कुरा गर्नु भनेको भाषा, संस्कृति, भूगोल, भूमिको कुरा गर्नु, इतिहासको कुरा गर्नु, त्यसको मान्यताको कुरा गर्नु, त्यसलाई कदर गर भन्ने कुरा गर्नु हो। त्यसलाई अब जात बनाएर जबरजस्ती चाहिँ तपाईँको यो चाहिँ जातीय राज्यको माग गरिरहेछन्, जातीय चाहिँ कुरा गरिरहेछन् भनेर जसरी चाहिँ तपाईँको जनतालाई भ्रममा पारेका छन्, उछालेका छन्, त्यो सब गलत हो। तिनी चाहिँ तपाईँको बुझी बुझिकन पनि तिनले चाहिँ त्यसरी चाहिँ भ्रम चाहिँ छरिराखेका छन्। तर एक दिन यी कुरा सबै चाहिँ तपाईँको स्पष्ट हुन्छ जनतालाई, अनि उनले बल्ल त्यति बेला त्यसको चाहिँ परिणाम चाहिँ भोग्नुपर्ने स्थिति आउन सक्छ।
यो विपक्षी अलिक बढी सिपालु भयो भने अलिक बढी मेहनत गर्नुपर्छ भने जस्तै कुरा हो यो, हो।
त्यही हो, त्यही हो। त्यस कारणले यो खालको चाहिँ स्थिति छ।
अब जनजातिमा पनि अहिले अलिकति फरक चाहिँ तपाईँको एउटा ढङ्गले सोच्ने चाहिँ तपाईँको महासङ्घको नेतृत्वहरू आइराखेको छ। जनजातिका नेताहरूले पनि अलिकति चाहिँ हामीले गल्ती नै पो गऱ्यौँ कि भन्ने खालको चाहिँ महसुसहरू पनि गर्न सकेका छन्।
अपेक्षा गर्ने अवस्था छ अहिले,
अवस्था चाहिँ छ। यो अब यो बेला हो, यो बेला पनि अपेक्षा गरेनन् र चाहिँ जनजातिको हक अधिकारहरू यसरी खोसिँदै जाने, राज्यले चाहिँ मनपरी गर्दै जाने, हामी चुप लाएर जे पाए त्यही चाहिँ सहँदै गऱ्यौँ भने त हाम्रो स्थिति त, हाम्रो भाग्य र भविष्य त कहिल्यै बन्दैन। त्यस कारणले यो व्यवस्था क्रिटिकल त त्यसै पनि हो, अप्ठ्यारो पनि छ, यो चाहिँ तपाईँको चुनौती छ। तर यो मैले अवसरको रूपमा पनि लिएको छु। यही बेला बल्ल नेपाली जनताले, नेपालका आदिवासी जनजातिहरूले बुझ्नेछन्, अलि जान्नेछन्। 62-63को जनआन्दोलन त्यही भए सुरु सुरुमा त कोही चाहिँ आन्दोलन आउनै माग्दैन थिए है। लोकतन्त्र नै हरान भइसकेपछि उनीहरूको हरेक खालका चाहिँ अधिकारहरू एकपछि अर्को गरेर खोसिँदै गएपछि बल्ल अलिकति चाहिँ तपाईँको सचेत भएर हो हामीलाई लोकतन्त्र त चाहिँदो रहेछ, हाम्रो हक अधिकार त एकपछि अर्को गरेर खोसिँदैछ, भोलि त हाम्रो स्थिति रहन्न कि भन्ने हिसाबले फेरि चाहिँ तपाईँको त्यति बेलाको जनआन्दोलनमा चाहिँ तपाईँको एकदम उनीहरू सहभागी भएका थिए कि।
जागरुकता बढ्यो।
अब पनि बल्ल स्थिति आएको छ, चुनाव घोषणा गर्दैछ, हाम्रो चाहिँ तपाईँको कुनै सहमति बिना, हाम्रो चाहिँ तपाईँ जानकारी बिना, होइन, हाम्रो अधिकार बिना चुनावहरू घोषणा हुन्छन्, संविधानहरू जारी हुन्छन् है। अब राष्ट्रिय प्रतिष्ठान एउटा जनजातिलाई दिएको थियो, त्यही पनि खोज्दैछ है। त्यो चाहिँ तपाईँको अब आयोग चाहिँ गठन गरेको छ, अरूको आयोग राष्ट्रिय आयोग हुन्छ, जनजातिको आयोग राष्ट्रिय आयोग पनि हुँदैन। अरूको चाहिँ तपाईँको संवैधानिक अधिकार प्रदत्त सबै कार्यक्षेत्रहरू चाहिँ तपाईँको सबै विस्तृत संविधानमै व्याख्या गरेर हुन्छ, जनजातिको त्यो पनि हुँदैन। अझ हाम्रा नेताहरू चाहिँ जनजातिको नेताहरू संविधानमा लेखेको कुरा त हरेक कुरा संवैधानिक भइहाल्छ नि भनेर चाहिँ तपाईँको वकालत गर्छन् क्या। त्यो मलाई हाँसो लाग्छ, त्यो बुझेर होला कि नबुझेर होला कि त्यो के अरे आफ्ना दलका नेताहरूले त्यही पढाएर भनेका होलान् कि के होलान् चाहिँ तपाईँको, त्यसको विभेदसम्म छुट्याउन नसक्ने स्थिति छ। तर त्यहाँ भएका सभासदहरू पनि अहिले अलि सचेत किसिमले आइरहेछन्, आन्दोलनको विकल्प छैन, हामी त त्यहाँ चाहिँ तपाईँको हरेक किसिमले चाहिँ पछारियौँ है। अहिले चाहिँ तपाईँको हामीलाई चाहिँ हाम्रो मुद्दाहरू त्यहाँ सुनवाई नै हुँदैन, त्यस कारणले हामी त सङ्घर्षमा आउनु पर्यो। तपाईँहरू सडक सङ्घर्ष के अरे सडकमा उत्रौँ, हामी सदनमा चाहिँ तपाईँको उफ्रिन्छौँ, उठ्छौँ, विरोध गर्छौँ भन्ने खालका चाहिँ तपाईँको आवाजहरू अहिले आउन थालेका छन्। त्यो अलि चाहिँ नि सचेत मतलब सकारात्मक कुरा हो चाहिँ।
हुन्छ डाक्टर साहब, व्यस्तताका बावजुद पनि यहाँबाट प्राप्त यो समय र संवादका लागि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। सगरमाथा टेलिभिजनको यो जनजाति आवाज कार्यक्रमलाई मेरो आफ्नो बनाएर राख्न दिनुभएकोमा र जनजातिहरूलाई अहिलेको स्थानीय तहको निर्वाचन बालानन्द पौडेलको चाहिँ प्रतिवेदनलाई हामी जनजातिहरूले किन अस्वीकार गरेका छौँ भन्ने कुरोमा अलिकति भए पनि बुझाउने चाहिँ मौका दिनुभएकोमा धन्यवाद।
प्रिय दर्शकहरू, आज थियो हामी आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका प्रवक्ता डाक्टर ओम गुरुङसँगको बसाइमा। आजको हाम्रो यो बसाइ यही सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।